एनपिएलको पहिलो सिजन सकिएको छ। जनकपुर बोल्टले सुदूरपश्चिमलाई पराजित गर्दै सिजनको पहिलो उपाधि चुम्न सफल भएको छ। सिजनको उपाधि जनकपुर बोल्टतिर जाँदा 70 लाखको कार भने सुदूरपश्चिमतर्फ गएको छ। सुदूरपश्चिमका क्याप्टेन दिपेन्द्र सिंह ऐरीले 70 लाखको कार प्राप्त भएको छ। सिजनकै उत्कृष्ट नेपाली खेलाडीलाई दिने यो 70 लाखको कार जब दिपेन्द्र सिंह ऐरीले प्राप्त गरे, यो न्यायोचित भएन भन्दै सामाजिक सञ्जालमा यसको चर्चा परिचर्चा भएको छ। आउनुहोस्, यसबारेमा कसले के के भने त छलफल गरौँ सारा कुरा अनलाइनमा। एनपिएल पहिलो सिजनको फाइनल खेल खेल्नु अगाडि 70 लाखको कार पाउने दौडमा थिए तीनजना खेलाडीहरू। सुदूरपश्चिमका क्याप्टेन दिपेन्द्र सिंह ऐरी, जनकपुर बोल्टका बायाँ हाते बलर ललित राजवंशी तथा लिग चरणबाटै बाहिरिसकेका नेसनल टिमका क्याप्टेन तथा लुम्बिनी लायन्सका क्याप्टेन रोहित पौडेल। फाइनल खेल खेलिरहेको दिपेन्द्र सिंह ऐरी र ललित राजवंशी मध्ये एकजनाले कार पाउने धेरैको आकलन थियो। यी दुई खेलाडीमा फाइनलमा कसले राम्रो प्रस्तुति दिन सक्छ तिनैले कार पाउने सम्भावना थियो। तर फाइनलमा दुवै खेलाडीको प्रस्तुति खासै चित्त बुझ्दो थिएन। फाइनल खेलको प्रस्तुति हेर्दाखेरि दिपेन्द्र सिंहको ब्याटबाट 128.57को स्ट्राइक रेटमा 7 बलमा जम्मा 9 रन मात्र निस्क्यो भने 4 ओभर बलिङ गर्दै 10को इकोनोमीमा 40 रन दिएर मात्र 1 विकेट लिन सफल रह्यो। T20 त्यो पनि फाइनल खेलमा 40 रन धेरै नै महँगो रन दिएको देखिन्छ। ललित राजवंशीले 4 ओभर बलिङ गर्दै 3.75, 3.75को इकोनोमीमा मात्र 15 रन दिएर 1 विकेट लिन सफल रह्यो भने महत्त्वपूर्ण दुईवटा क्याच लिन पनि सफल रह्यो। समग्रमा यो पुरा सिजनभरि दिपेन्द्र र ललित राजवंशीको प्रस्तुति हेर्दा दिपेन्द्र सिंह ऐरीले 227 रन र 9 विकेट लिन सफल रह्यो भने बलर ललित राजवंशीले सिजनकै सबैभन्दा धेरै विकेट 17 विकेट लिन आफ्नो नाममा दर्ता गर्न सफल रह्यो। नेपालका खेलाडीमध्ये उत्कृष्ट खेलाडीलाई दिइने 70 लाखको कार जब दिपेन्द्र सिंह ऐरीतर्फ गयो, त्यसपछि नेपालका पूर्व कोच तथा अहिलेका जनकपुर बोल्टका प्रशिक्षक पुबुदु दशनायकेले दिएको अभिव्यक्ति सामाजिक सञ्जालमा झनै भाइरल भइरहेको छ। पुबुदु दशनायके भन्नुहुन्छ, आफ्नो लागि स्पिनर ललित राजवंशी नै प्रतियोगिताको उत्कृष्ट खेलाडी हुन्। आफू जनकपुर बोल्टको प्रशिक्षक भएर मात्र ललितलाई समर्थन गरेको होइन, ललित प्रतियोगिताकै प्रमुख खेलाडी हुन्। यसरी पुबुदु दशनायकेले ललित राजवंशीले नै उत्कृष्ट खेलाडी र ललित राजवंशीले नै 70 लाखको कार पाउनुपर्ने थियो भनेर आफ्नो घुमाउरो अभिव्यक्ति दिएको देखिन्छ। व्यक्ति मात्र होइन, हेलो राजवंशी भन्ने फेसबुक पेजमा त यस्तो पनि लेखेको छ कि कार पुरस्कार खासमा च्याम्पियन टिमको उत्कृष्ट खेलाडीले पाउनुपर्ने हो, तर क्यानका अध्यक्ष चतुरबहादुर चन्द सुदूरपश्चिमेली पर्नुभयो, जसको कारण दिपेन्द्र सिंह ऐरी भाग्यमानी बने। हेलो राजवंशी थप लेख्नुहुन्छ, जे भए पनि दिपेन्द्र सिंह ऐरी देशकै शान हुन्, उनले कार पाएकोमा हार्दिक बधाई। खासमा 70 लाखको कार कसले पाउनु पर्ने थियो? ललित राजवंशीले अथवा दिपेन्द्र सिंह ऐरीले पाएकोमा त्यो न्यायोचित छ। प्रश्न तपाईतिर तेर्स्याउँदै बिदा चाहन्छु।